ल आजको यस भिडियोमा चाहिँ हामी एउटा खार्पा नभएको चौबन्दे चोलो कटिङ गर्नेछौँ। यो चौबन्दे चोली चाहिँ कसरी काट्ने त्यो विषयमा चाहिँ हजुरहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तसम्म हेर्नुपर्ने हुन्छ। अनि तपाईहरुले कसरी चाहिँ खार्पा नभएको चौबन्दे चोलो काट्न सकिन्छ त्यो विषयमा चाहिँ सिक्न सक्नुहुन्छ है। ल त भिडियोलाई चाहिँ सुरु गरौँ। यसरी पहिला हामीले चाहिँ पछाडिको भाग काटौँ है। यसको साइज भन्नुपर्दाखेरि स्क्रिनमा देखाइदिएको छु है, त्यही साइजमा काट्नुपर्छ। ल अनि यसको चाहिँ के छ भने अब सबभन्दा पहिला माथि एउटा यस्तो प्रकारको लाइन दिनु पर्यो। देखियो लाइन, हेर्नुहोस् त, यहाँ सिधा लाइन दिइसकेपछि यसको लम्बाइ छ 17 इन्ची। 17 को लागि हामीले 17 मै मार्क दिने, ठिक छ। यसमा पाइपिन हाल्नुपर्छ नि त यो। त्यस पछाडि यहाँनिरदेखि तलतिर हामीले कति लिनु पर्यो भने छातीको लागि 7 इन्ची अनि यो 12 इन्चीमा, ठिक छ। छातीको लागि 7 इन्ची लग्यौँ हामीले, अनि तल कम्मरको लागि भनौँ अथवा कम्मरसम्म लम्बाइ चाहिँ 12 इन्ची लग्यौँ।
यदि बच्छाले सिलायो भने छाती कति राख्ने यहाँ?
छाती यो चाहिँ बच्छाको चाहिँ 4, 4.5 त्यस्तै गरेर लिनुपर्छ बच्छालाई चाहिँ है, त्योभन्दा ज्यादा लिनुहुन्न।
यहाँदेखि
यो पछाडि पार्ट काट्दैछौँ यसरी है। यो लाइन दिइसकेपछि फर्स्टमा हामीले के गर्ने, माथि तिराको हिसाब गर्नु पर्यो। तिरा 16 छ है,
7 राख्ने।
7 छ, 15 छ। ल यो चाहिँ हामीले 15 को हिसाबले तिरा राखौँ है। 15लाई भाग 2 गर्दा 7.5 यहाँ आयो, यहाँ यसरी लग्यौँ। अनि अब त्यस पछाडि यो लाइनलाई हामीले माथिदेखि तलसम्म यस्तो बनाएर सिधा गर्ने। यहाँनिर छातीलाई 4 भाग गर्ने, छाती 36 हैन, 36लाई 4 भाग गर्दा यहाँ यति आयो, यसमा 1.5 इन्ची प्लस गर्ने। अनि यहाँ कम्मरको गर्नु पर्यो अब है। कम्मर 32 छ, 32लाई भाग 4 गरेर 1 इन्ची डाँटको लागि छोड्ने अनि 1.5 इन्ची अरू लुज छोड्ने है। अनि यो सिधा यसरी तानिदियौँ हामीले। अनि त्यस पछाडि चाहिँ अब यो भागलाई चाहिँ यस्तो प्रकारले हामी सेप दिइहालौँ है। यो पछाडिको भाग हुनाले यस्तो गरी सेप दिनुपर्छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो, 3 इन्ची बराबर हामीले गला खोल्नुपर्छ अनि 6 इन्ची बराबर हाम्रो पछाडिको गला खोल्नु पर्यो है। यदि गला खोल्ने हो भने, यदि गला खोल्ने होइन भने चाहिँ यस्ताको यस्तै नै गर्नुपर्छ। यो पछाडिको गला भयो है, पछाडिको गला यो भयो। यसमा हामीले जुन यदि यो गला खोल्ने होइन र कलर हाल्ने हो भने तिरालाई भाग 2 गरेरै फिक्सै राख्ने हो। यदि होइन भनेदेखि चाहिँ हामीले 3.5 मार्क दिनुपर्छ है, माइनस गर्नुपर्छ क्या यसमा 1 इन्ची माइनस गर्यौँ, ठिक छ। तिरा भाग 2 गरेर त्यसमा माइनस 1 इन्ची गरेर हामीले गला खोल्नको लागि लिनुपर्छ। यो चाहिँ भनिदिएको है नि हामीले, यसरी हो, यसरी लिनुपर्छ यो चाहिँ सेभ गर्दा, ठिक छ। हो यस्तो भयो। यसमा चाहिँ अलिकति माइनस गर्नु पर्यो, यो लगभग हाफ इन्ची जति डाउन गरिदिउँ हामीले। त्यस पछाडि नर्मल अब यो कटिङ गरिदिउँ, ठिक छ। गलैबाट काट्नु पर्यो यसलाई यो। अनि यो डाँट चाहिँ कहाँनिर राख्नुपर्छ भने ब्लाउज हुन्छ नि, सेम त्यस्तै तरिकाले राख्नुपर्छ। यस्तो गरेर सेन्टर पोइन्ट निकाल्ने बिचमा यस्तो गरेर यसमा यो सेन्टर पोइन्ट चाहिँ 5 इन्ची बराबर हाम्रो यो डाँट पोइन्ट दिनुपर्छ चुनाको लागि होइन। हाफ इन्ची यता र हाफ इन्ची यता गरेर 1 इन्ची बराबरको हाम्रो बिचमा चाहिँ डाँट पोइन्ट दिनुपर्छ। जस्तै हामी ब्लाउजमा दिन्छौँ नि त्यसरी दिनुपर्छ है। यो चाहिँ हाम्रो पछाडिको भाग भइसकेको छ। अब अगाडिको भाग काट्नु पर्यो। अब अगाडिको भाग काट्दा कसरी काट्ने हो भनेपछि यस्तै गरेर यसलाई राख्ने, यस्तै गरेर यसलाई राख्ने र त्यसपछि यहाँनिर यसलाई बसालिदिने यसरी। यो कसरी बसाल्ने भने यसरी बसाल्ने, ठिक छ। यो गला उतातिरै फर्काएर गला उतैतिर बनाइदिने बन्द भाग उता बनाउने, यो काटिएको भाग यता बनाउने है। यस्तो बनाएर सबै कुराको मार्क यसरी दिने, यसरी। अब त्यस पछाडि यहाँको पनि यसरी मार्क दिउँ। अनि त्यस पछाडि यहाँनिरबाट 6 इन्चीमा एउटा मार्क दिने, अनि त्यस पछाडि 12 इन्चीमा एउटा मार्क दिने, ठिक छ है। एउटा यहाँदेखि 6 इन्चीमा एउटा मार्क दियौँ, 12 इन्चीमा यसको मार्क दियौँ, ठिक छ। एउटा मार्क यहाँ दिने, यो गलाको यो पछाडि उसको लागि के काखीको लागि हैन। यस्तो गरिसकेपछि यो मार्कलाई उठाइदिउँ। अब यसलाई उठाइसकेपछि यहाँनिर एउटा यस्तो गरेर सिधा सेप दियौँ, यहाँसम्म एउटा सेप दिन्छौँ, अनि यो लाइन पनि तान्छौँ। त्यस पछाडि यसलाई फेरि यसमा राखेर चेक गर्छौँ है, यो कहाँसम्म छ, हामीलाई आवश्यक कहाँसम्म पर्ने हो भन्ने कुरा चाहिँ फिक्स हुनु पर्यो है। यसरी यो गरिसकेपछि अब चाहिँ यो अलिकति तल गर्नु पर्यो। यहाँनिर यसरी उठाउने यो मार्क, यसरी मार्क उठाउने। त्यस पछाडि नर्मली यो मार्कलाई तलतिर तानिदिने। यदि कलर हो भने यसरी तान्नु पर्यो होइन, कलर हो भने चाहिँ खास यसरी काट्न हुँदैन, कलर हो भने अलिक तल सार्नुपर्छ। यसले गर्दा हाम्रो त्यो जुन राउन्ड दिने हुन्छ नि त्यो मिल्दैन, त्यो भए हुनाले हामीले कलर हो भने चाहिँ अलि तलबाट काट्नुपर्छ है। कपाडा चाहिँ हामीसँग छ। अनि यदि गला हो भने चाहिँ यसरी नै काट्दा हुन्छ। गला हो भने हाम्रो यहाँसम्म गला पुगिहाल्छ। त्यस पछाडि यो भाग चाहिँ यसरी सेभ गरेर दिन सकिन्छ। ल, यो पनि गर्न सकियो र हामीले अलिकति साइज तल तानेर पनि काट्न सक्छौँ। अब यस्तो गरेर यसलाई यो गऱ्यौँ, योभन्दा अलिकति भित्रबाट हामीले यस्तो गरेर सेभ गरिदिने होइन, यो भयो। त्यस पछाडि अब यहाँनिर गर्नुपर्ने के हो भने छातीलाई भाग दुई गर्ने, कम्मरलाई, कम्मर 32 छ, 32लाई भाग दुई गर्दा 16 इन्ची फिक्स 16 भयो। अनि यसरी 16मा चिन्ह लगायौँ। यहाँबाट एकचोटि फेरि यस्तो गरेर सेन्टर पोइन्ट निकालेर हेरौँ के हुन्छ, कहाँ पुग्छ यो। यो खासमा यहाँ आउँदो रहेछ होइन, यहाँ आउँदो रहेछ। अनि अब यो सेभ गर्ने भाग जो छ यो चाहिँ एउटा यसरी सेभ हुन्छ भने अर्को अलि भित्रबाट एउटा सेभ हुन्छ है। सकभर यो चाहिँ यस्तो गऱ्यो भने छाती छोड्न पनि सक्छ, अलि तल तानिदिँदा पनि ठिक हुन्छ। यो अलि तपाईँको साइज ठुलो भयो, त्यही भएर यो अलि तलै तान्नुपर्छ जस्तो लाग्यो मलाई पनि, किनभने यहाँनिरबाट यस्तो गरेर आउनु पऱ्यो नि त हाम्रो होइन, यस्तो आएन नि, यस्तो खालको सेप आउनु पऱ्यो, यो आएन, त्यही भएर अलि तलबाट काटौँ है। काट्दाखेरि चाहिँ ड्राफ्ट गर्ने सेम त्यही हो, तर अब फरक के भयो भने यहाँनिर यस्तो गरेर यसलाई राखिदिउँ, यो गला यहाँसम्म हुने गरेर हाम्रो कबाडा छ होइन, कबाडा छ लगभग पुग्छ। यदि कबाडा छैन भने त यसरी काट्दा पनि खासै फरक पर्दैन, यहाँनिर चाहिँ हामीले थोडा सावट दिएर पनि काट्न सक्छौँ होइन। यदि कबाडा छ भनेपछि चाहिँ यसरी नै गर्दा पनि हुन्छ होइन। म एकछिन यसलाई छुट्याइदिन्छु यहाँबाट। तरिकाहरू सबै मैले सिकाइसकेको छु है, बुझ्नु भएको छ होला नि होइन। यो अलिकति तल सार्नुपर्ने भयो कि, किनभने कबाडाले पुगेन नि त हामीलाई, त्यसकारण यहाँनिरसम्म हाम्रो आउँछ यो खास मार्क, यो मार्क यहाँ आयो। यसरी यो पछाडिको हुन्छ भने अगाडिको यो भयो। त्यस पछाडि यहाँनिरबाट यहाँसम्म हामी यस्तो गरेर यो जोडौँ हो, यहाँनिर आयो नि यसरी सेप के, यसरी आयो। यसको भित्रको चाहिँ यसरी भित्रबाट जान्छ यो यस्तो गरेर। अब यसलाई नर्मली यसरी काट्दै पनि हुन्छ, यस्तो गरेर हामीले काट्यौँ। यहाँको पनि अहिले काटिहालौँ, पछि सिलाउँला है। यसरी यो गऱ्यौँ। त्यस पछाडि हाम्रो 16 इन्ची लम्बाइ यो छ, यहाँसम्म 16 इन्ची काट्यौँ।
यस्तो गरेर, ठिक छ। हो, यसरी यो पुग्न पर्यो है यहाँनिर। अनि अरू मार्क त सबै सेम हो, मात्र कपडा अलि अपुग भयो नि त हाम्रो, त्यही भएर अलि माथिबाट गऱ्यौँ। यसै भित्रबाट यसरी सेभ गरिदिने। यो फेरि दाहिने पार्टमा है,
हजुर।
दायाँ पार्टमा, यो बाहिर पर्ने पार्टमा चाहिँ त्यसरी निकाल्न पर्छ। अब यो चाहिँ भित्रबाट थोरै यस्तो गरेर अलिक गहिरो काट्नु पर्यो नि भित्रबाट, फिनिसिङको लागि भए पनि यस्तो गरेर हेर्नुहोस् है।
फुत्कालाई जहिले पनि 4।
यस्तो भयो। अनि यहाँदेखि माथितिर चाहिँ हामीले 3.5 4 इन्ची, 3.5 बराबर राख्नुपर्छ। यो चाहिँ यो होइन अलि छोटो छ, त्यही भएर पनि यस्तो तरिकाबाट चाहिँ यो काट्न सकियो। बुझ्नुभयो होला नि, कति कुरा बुझ्नुभयो कति बुझ्नु भएन। अब यसरी यो निकाल्यौँ हामीले, यसरी काट्यौँ। अब बाउला काट्ने चाहिँ नर्मल त्यही हो, छातीलाई चार भाग गरेर काट्ने हो। बाउला काट्दाखेरि केही पनि छैन अरू, हेर्नुहोस् है, यसरी काट्ने, यस्तो गर्ने, सिम्पल छ बाउला त। अब यस्तो गरेर छातीलाई चार भाग गर्ने, 36, 36लाई भाग चार गर्दा 9 चौका 9 चौका 36। अनि यसमा लम्बाइ तपाईँले 18 18 होइन 9, यो 1.5 इन्ची प्लस है। यस्तो गरेर काट्ने है। यस्तो गरेर अन्य चोलीको जस्तै गरेर बाउला काट्ने तरिका पनि त्यस्तै छ होइन, कुर्ताको जस्तै गरी काट्ने भइहाल्यो। अनि फरक भनेको यसको चाहिँ पछाडि र अगाडि काट्दाखेरि, अब अन्य चोलीमा चाहिँ हामीले खार्पा गर्छौँ भने यसमा खार्पा गर्दैनौँ, ठिक छ। यसमा नबुझेको कुरा केही छ?